बदलिएको परिवेशले, जनताका आजका आकांक्षा र इच्छाहरूले, आजको प्रविधिको विकास, विज्ञान र प्रविधिको विकासले, आजका समाजमा विकसित भएका नयाँ अन्तर्विरोधहरूले, आजका असमानताका शोषणका नयाँ स्वरूपहरूले नयाँ विचारको माग गरिरहेका छन्, नयाँ बाटो खोजिरहेका छन्। हामीले त्यो बाटो दिन सकेनौँ। त्यो बाटो दिन नसक्नुको कारण हामीमा यति ठुलो उपलब्धिका बीचमा यत्रो नेतृत्व गर्दा गर्दै पनि निराशा देखा परेको हो, असन्तुष्टि देखा परेको हो, हामी कुण्ठित भएका हौँ। हामीसँग भएको विचार, हामीले प्रचण्डपथ 21 शताब्दीको जनवादको जो संश्लेषण गरेका थियौँ त्यसको सही सदुपयोग र कार्यान्वयन गर्ने कुरामा नयाँ सन्दर्भमा त्यसलाई विकसित गरेर जानुपर्ने आवश्यकतालाई छोडेर हामीले त्यसलाई हापिदियौँ। मानौ त्यो केही पनि थिएन। त्योभित्र बलिदानीको संश्लेषण, त्योभित्र सबै वर्ग जाति लिङ्ग समुदायको भावनाको संश्लेषण, त्योभित्र हजारौँ घाइते योद्धाहरूको त्याग र वीरताको संश्लेषण, त्योभित्र भएका सामाजिक अन्तर्विरोधलाई समाधान गर्ने वैचारिक संश्लेषणलाई केही पनि होइन जस्तो गरेर फ्याँकिदियो। पार्टी केन्द्रीय समितिले गम्भीर गल्ती गर्यो। त्यसको परिणाम त्यसलाई नयाँ संश्लेषण गरेर जानुको सट्टा फ्याँक्नुको कारण आज निराशा पैदा भएको। त्यसले विकेन्द्रीकरण गर्यो, पार्टीमा फुट विभाजन भयो र एउटा प्राधिकार, पार्टीले जो प्राधिकार प्राप्त गरेको थियो, नेतृत्वले जो प्राधिकार प्राप्त भयो त्यो समाप्त भयो र हामी कमजोर भयौँ र हामीले त्यही कमजोरीलाई लिएर हाम्रा सकारात्मक पक्षहरूलाई हामीले छोड्यौँ र हामीले गरेका उपलब्धिप्रति, हाम्रो बलिदानीप्रति, हाम्रा महान शहीदहरूले गरेको बलिदानीप्रति गर्जिएर यो हामीले गरेका हौँ, हामीले गरेको परिवर्तन भन्न सकेनौँ। त्यस कारणले अर्को रूपमा भने हामी सांस्कृतिक रूपमा कमजोर भयौँ भने पनि हुन्छ, अझ संश्लेषण भन्दा त्यसो भने पनि हुन्छ। त्यो भन्ने हिम्मत नगर्ने भने के हामी दबिएको आवाजमा बोल्नुपर्ने किन? यहाँनिर समस्या रह्यो। अनि हामीले कार्यदिशा पनि स्पष्ट गर्न सकेनौँ। विद्रोह चुनाव, विद्रोह चुनावलाई जोडेर यो त्यो दुई धारे कुरा गऱ्यौँ, आफै कन्फ्युजनको अवस्था सिर्जना गऱ्यौँ। राष्ट्रको समृद्धि, आत्मनिर्भरता, राष्ट्रिय स्वाधीनताका पक्षमा नयाँ जागरण पैदा गर्ने, नयाँ ऊर्जा पैदा गर्ने र अब गरिबीको अन्त्य गर्न, असमानताको दूरी घटाउँदै, गरिबीको अन्त्य गर्दै, बेरोजगारीको अन्त्य गर्दै अगाडि बढ्नका लागि त्यो उत्पादन र आत्मनिर्भरताको अभियानको नेतृत्व गर्ने त्यो संस्कृति, श्रमको संस्कृति, राष्ट्रिय स्वाधीनताको संस्कृति, आत्मनिर्भरताको संस्कृति, दलाल पुँजीवादका विरुद्ध, पराधीनताका विरुद्ध आत्म सम्मानको, स्वनिर्णयको अधिकार प्रयोग गर्न सक्ने संस्कृतिको विकास गर्ने कुरा उत्पादनका दृष्टिकोणले हेर्दाखेरि एकातिर, अर्कोतिर दुईटा कुरा, दुईटा मुख्य कार्य, एउटा यो हो भने अर्को भनेको कुरा के हो भने सामाजिक सांस्कृतिक रूपान्तरण। राजनीतिक आन्दोलनहरू त भए, सामाजिक चरित्रमा, सामाजिक संस्कारहरूमा परिवर्तन गर्नका लागि धेरै ठुलो मेहनत गर्नुपर्छ, धेरै समय लाग्दछ। त्यसकारण सांस्कृतिक सामाजिक संस्कृतिहरूको परिवर्तनका लागि, संस्कारहरूको परिवर्तनका लागि अहिले पनि समाजमा रहेका विद्यमान असमानताहरू, विभेदहरू, चाहे दलितमा होस्, चाहे महिलामा होस्, चाहे गरिबमा होस्, चाहे बालबालिकामा होस्, चाहे अपाङ्गता ज्येष्ठ नागरिकमा होस्, चाहे विभिन्न क्षेत्रमा समाजमा भएका विकृति विसङ्गतिहरू र राज्य र सरकारसँग गाँसिएर हुने र देखिने व्यक्त हुने भ्रष्टाचारका संस्कृतिहरूका विरुद्ध आन्दोलनको नेतृत्व गर्नुपर्छ जनसांस्कृतिक महासङ्घले।